सबै ख्रिस्तीय गणलाई ख्रिस्तीय अभिनन्दन साथै जिसु बढाई। यसरी हामी पास्काको यात्रा गर्दै आज हामी छैटौँ आइतबारमा प्रवेश गर्दाखेरि समय पंक्षी हो भने जस्तै यसरी नै यो सिजन इस्टर टाइड अब हामी आउँदो आइतबारको यीशुको स्वर्गारोहणको चाडद्वारा हामी अन्त गर्दछौँ। यीशुको मृत्युपछि चेलाहरूमाझ निराशापना छाएको थियो। उनीहरूले सोचेको सपना, उनीहरूले देखेको सपना चकनाचुर भएको जस्तो उनीहरूको जीवनमा भएको थियो। तर फेरि यीशुको पुनरुत्थानले उनीहरूको जीवनमा नौलो आशा, नयाँ जोस उनीहरूको जीवनमा जोसले छाएको थियो। तर यीशु सधैँ चेलाहरूसँग यसरी रहिरहनु सक्नुहुने थिएन, उहाँको स्वर्गारोहण हुनु परेको थियो। र यसै सन्दर्भमा आजको सुसमाचार हामी यीशु यो संसारमा रहनु हुँदाखेरि आफ्नो चेलाहरूलाई दिनुभएको विदाईको शब्दहरूबाट, अर्थात् अङ्ग्रेजीमा हामी यसलाई फेयरवेल डिस्कोर्स भन्छौँ, त्यहाँबाट लिएका शब्दहरू आजको सुसमाचार हामीले पढेर सुन्यौँ। त्यहाँ यीशुले विशेष गरी उहाँले भन्नुहुन्छ कि म तिमीहरू कहाँ अर्को सिफारिसकर्तालाई पठाइदिनेछु। सिफारिसकर्ता जसको युनानी भाषामा अथवा ग्रिक भाषामा पाराक्लेतोसबाट लिएको हो र यसलाई अङ्ग्रेजीमा एडभोकेट वा प्याराक्लेट भनेर उल्था पनि गरिएको छ। प्याराक्लेतोसको शाब्दिक अर्थलाई खुट्याएर हेर्दा, यसलाई निचोरेर हेर्दाखेरि यसको अर्थहरू धेरै हामी लुकिएका पाउँछौँ। र सर्वप्रथम person alongside or besides you, अर्थात् सधैँ साथमा रहने व्यक्ति अनि छेउमा रहने व्यक्ति बुझाउँदछ। अनि दोस्रो, समस्या वा सङ्कट वा शङ्का वा अलमल्ल पर्दा मद्दत गर्न बोलाएका व्यक्ति बुझाउँदछ। त्यसरी नै तेस्रो, सधैँ प्रोत्साहन दिने व्यक्ति, कमजोर हृदय भएकाहरूलाई साहस दिने, कमजोर हातलाई लड्न सक्षम बनाउने, एक साधारण व्यक्तिलाई खतरनाक परिस्थितिको बहादुरी साथ सामना गर्न सक्षम बनाउने व्यक्ति बुझाउँदछ। अनि अन्तमा सिफारिसकर्ता, जो व्यक्ति जब तपाईँ कठिन परिस्थितिमा हुनुहुन्छ त्यो समय हरदम तपाईँको साथमा रहोस् भन्ने चाहनुहुन्छ, त्यो व्यक्तिलाई बुझाउँदछ। र आजको सुसमाचारमा यीशुले सिफारिसकर्ताको कुरा गर्नुहुँदाखेरि दुईजना व्यक्तिलाई सङ्केत गर्दछ। सर्वप्रथम यीशु आफै पनि सिफारिसकर्ता हुनुहुन्छ। उहाँ आफ्ना चेलाहरूसँग सधैँ खडा हुनुहुन्थ्यो, उनीहरूको लागि बोलिदिनुहुन्थ्यो, उनीहरूलाई सत्यमा डोराउनुभयो, उनीहरूलाई पिता चिनाउनुभयो। र अर्को सिफारिसकर्ताले के सङ्केत गर्दछ भने पवित्र आत्मालाई। उहाँको स्वर्गारोहण पछि 10 दिन बाद पेन्टेकोस्टको दिन पवित्र आत्मा प्रेरितहरूमाथि ओर्लनुहुन्छ। अनि साथसाथै आजको पहिलो पाठमा पनि हामी प्रेरितहरूको कार्य विवरणमा त्यहाँ पनि हामीले सुन्यौँ कि कसरी प्रेरितहरूद्वारा जब अन्य जातिहरूले प्रभुलाई ग्रहण गर्दाखेरि उनीहरूको प्रार्थनाद्वारा उनीहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाएको। आजको वचनहरूले यीशुले भन्नुभएको बाचा, म तिमीहरूलाई कहिले पनि टुरो पार्दिनँ भन्ने पुरा भएको हामी पाउँदछौँ। जसरी चेलाहरूको जीवनमा पवित्र आत्मा सधैँ काम गरिरहे, उनीहरूलाई कठिन परिस्थितिहरूमा पनि उनीहरूलाई साथ दिइरहे, उनीहरूले धेरै धेरै चुनौतीहरू पनि उनीहरूले पवित्र आत्माको शक्तिद्वारा सामना गर्न सके अनि उनीहरूले अन्तमा आफ्नो ज्यानसम्म उनीहरूले दिन सके। र त्यसरी नै आजको समयमा पनि पवित्र आत्मा हाम्रो जीवनमा काम गरिरहनु भएको छ र आउँदो दिनहरूमा पनि अवश्यै उहाँले तपाईँ र हामीलाई साथ दिइरहनुहुनेछ। हाम्रो हरेक कठिनाई परिस्थितिहरूमा उहाँ हमेसा हाम्रो साथ हुनुहुन्छ। हामी अन्यलमा पर्दा पनि बाटो देखाउने उहाँ नै हुनुहुन्छ। र आओ हामी प्रार्थना गरौँ कि पवित्र आत्माको गुणहरूले सधैँ हामीलाई भरिभराउ पारिरहेको होस् अनि हाम्रो जीवनद्वारा पवित्र आत्माको 12 फलहरू हामी सधैँ फलाइरहन सकौँ अनि उहाँमा हाम्रो जीवन समर्पण गरी हामी अघि बढौँ।